ओखलढुङ्गामा आएर ढुङ्गै बोक्ने गीत गायौँ, होइन? हो, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया, यो देशको माया आफैभन्दा धेरै लाग्छ यो देशको माया, स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, है। राखेको होला, कहीँ कतै के बितिराखेको होला, कहीँ कतै के बितिराखेको होला।
आफ्नो म जन्मेको ठाउँ यहाँ भएको हुनाले माटोले मागेर आएको हो।
धरानमा हुनुहुन्छ हाम्रो श्रम संस्कृतिको अग्रज व्यक्ति, अनि त्यसै गरी श्रम अभियन्ता, अनि व्यावसायिक, अनि त्यसै गरी सामाजिक अभियन्ता र उहाँ ओखलढुङ्गा जिल्लामै जन्मिनु पनि भएको होला सायद, पुरानो बासिन्दा भनेपछि उहाँ हाम्रो कुन्दन श्रेष्ठज्यूलाई पनि आज यस हाम्रो श्रम संस्कृति पार्टीद्वारा आयोजित कार्यक्रमलाई छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो कुन्दन श्रेष्ठज्यू अहिले उहाँ धरानमा भए पनि हाम्रो ओखलढुङ्गा जिल्लाकै पुरानो बासिन्दा हुनुहुन्छ। अब उहाँले पनि आफ्नो जिल्लालाई यहाँ सम्बोधन गर्दै हुनुहुन्छ र हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँलाई म यो माइक हस्तान्तरण गर्न गइरहेको छु। हस्, धन्यवाद।
धन्यवाद बहिनी। मेरो नाम कुन्दन श्रेष्ठ, केन्द्रीय समिति है। ओखलढुङ्गावासी सबैलाई मेरो नमस्ते। सबैलाई नमस्ते। मेरो अब मैले हल्का अलिकति आफ्नो दिनु पऱ्यो। म जन्मेको ठाउँ यहाँ भएको हुनाले माटोले मागेर आएको हो। म यहाँ नजन्मेको भए त्यो माटो नाम नभएको म यहाँ आउँदिनँ थिएँ। माटोले यो शब्द माटो भने कस्तो रहेछ भन्ने कि यहाँ अहिले मलाई हेर्दा हुन्छ। म धरानमा बसेको मान्छे जब यहाँ जन्मेको भएको हुनाले त्यो माटोले मलाई छोयो, त्यसले गर्दाखेरि म यहाँ आएँ। अनि अब अलिकति थोरै मेरो परिचय दिन्छु। मेरो बुवाको नाम नन्दराम श्रेष्ठ, चङ्खे साहु भन्छ, पल्लो बजार बस्छ। अनि मेरो दाइ कवितराम श्रेष्ठ, अब हल्का नाम त भन्नै पर्यो, कवितराम एमालेको हो। मेरो बुवा काङ्ग्रेस हो, मेरो दिदीबहिनी पञ्चायत हो र म पनि अलिअलि यसो एमालेमै लागेको हो। तर जब हाम्रो हर्क बात हर्क साम्पाङ आएपछि उहाँलाई मनपर्ने चाहिँ होइन म, तर उहाँको बोली मन पर्दैन, तर उहाँको कामलाई चाहिँ मलाई यस्तो मन पर्यो कि जब उहाँ आउनुभयो तब म यहाँ हिँडेको हिँडेको छु। 4 वर्ष भयो उहाँसँग लगातार म लडेको त्यहीँ हो, म हिँडेको हिँडेको छु। सालपा पुगेँ। यहाँ आउनुलाई मेरो एउटा प्रतिज्ञा थियो, म आउँछु भनेर, त्यसलाई पर्खेर 1 महिना भयो मैले रुकेको, हात थमाएको, त्यही पनि यहाँ आइपुगेँ। त्यसले गर्दा तपाईँहरू ओखलढुङ्गावासी एकदम तपाईँहरू रमाइलो हुनुहुँदो रहेछ। मेरो ठाउँमा पुगेँ। मेरो साथीभाइले भने अलिक दुःख के लाग्यो भने वल्लो बजारमा मान्छे त्यति साह्रो थाहा रहन्छ उहाँहरूलाई। तपाईँले थाहा गर्नु पऱ्यो है, सबैजनाले थाहा गर्नु पऱ्यो, सबैजनाले एउटै हुनु पऱ्यो। जसरी हामी मिलेको छौँ जसरी त्यो सबैलाई समेट्नु पऱ्यो। यो केही होइन, जातले हामीलाई केही हुनेवाला छैन। हेर्नुहोस् है, तपाईँहरूले हामी यसरी मिलेर आएको छौँ, केही भएको छ? त्यसले गर्दाखेरि सबैले बुझिदिनु पऱ्यो। अनि म पनि एउटा अब यो म त्यति भाषण गर्ने होइन, पहिलो ताली हो, फर्स्ट टाइम भयो मेरो यो भाषण भनेको। यहाँ तपाईँहरूलाई कस्तो लाग्छ? अब यति धेरै धेरै मेरो यसमा ऊ छ, चित्त नबुझ्छ, कति बोल्नु भन्छु यहाँ बोल्नै सकेको छैन। ल म भ्याउँदिनँ है, यसमा मेरो यति नमस्कार, धन्यवाद।
धन्यवाद हाम्रो केन्द्रीय सदस्य र त्यसै गरी हाम्रो ओखलढुङ्गा जिल्लाका पुरानो बासिन्दा हाम्रो कुन्दन श्रेष्ठज्यूलाई अघि उपस्थित हुनुभएको छ। अब पालो रहेको छ हाम्रो यस आजको कामसभा कार्यक्रमका प्रमुख अतिथि अनि त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष र श्रम पिता हाम्रो अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूलाई हाम्रो ओखलढुङ्गा जिल्लाको लागि सम्बोधन र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरिदिनु होला। आज विशेष तपाईँहरू उहाँकै लागि आउनु भएको र हाम्रो अध्यक्षज्यू यहाँ आइसक्नु भएको छ। म यो माइक उहाँलाई हस्तान्तरण गर्छु। अब सुनौ, बुझौँ र ओखलढुङ्गा जिल्लाको विकास गरौँ है।
सन्चै हुनुहुन्छ? हुन्छ हुन्छ, म गर्छु, don't worry. हाम्रो कार्यक्रम सञ्चालन गर्नुहुने म्यामलाई हाम्रो यो के लेखा छ है, छेलिरहेछ सङ्गठन विस्तार तथा विशाल विशाल हो कि कत्रो हो, जे होस् सभा होइन, सङ्गठन विस्तार सभा उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षता गरिरहनुहुने हाम्रो श्रमदाताज्यू, हाम्रो श्रम संस्कृति पार्टी भनेको नेता र कार्यकर्ता बिनाको पार्टी हो, आफ्नो झन्डा बिनाको पनि पार्टी हो यो। फेरि अनौठो खालको छ, सबैले ध्यान दिएर सुन्नुहोला होइन। र त्यो खालको पार्टीमा नेता हुँदैन, हाम्रो यो श्रम संस्कृति पार्टीमा नेता हुँदैन है। यहाँ सबै हामी श्रमदाता मात्रै हुन्छौँ। यो श्रमदाता मात्रै भएको पार्टीको केन्द्रमा रहेर श्रमदान गर्नुहुने हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, अघिल्तिर स्वयंसेवकको रूपमा खटिरहनुहुने, आयोजकको रूपमा खटिरहनुहुने आदरणीय श्रमदाताज्यूहरू, भयो कि के हो, पहिला त कान निकै राम्रो सुन्थ्यो, अहिले सुन्नु छोडेछ। साह्रो खुसी लागेको छ, अत्यन्तै धेरै हर्षित छु म। तपाईँहरू हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ मलाई देखेर? धन्यवाद छ त्यसो भनिदिनु भएकोमा। तपाईँहरूले स्वागत सम्मान थुप्रो गर्नुभएको छ। मैले बारम्बार भनिराखेकै कुरो यो, मलाई खदा माला के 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 लिएर सम्मान मलाई गरिरहनु पर्दैन, अरूको हकमा मैले भन्न चाहिनँ, मलाई चाहिँ गर्नु पर्दैन है। मिडिया मार्फत फेरि मैले दोहोऱ्याइरहेको छु, तेराइरहेको छु, 10 चोटि 15 चोटि भनिसकेँ होला। मलाई तपाईँले अलिकति हाँसेर मुसुक्क मुस्काएर हेरिदिनु भयो भने त्यही ठुलो सम्मान हो मेरो लागि। म यो खदा लाउने, माला लाउने अनि कुदी हिँड्ने होइन, माथि आकाशतिर हेर्नुपर्छ क्या। हामीलाई माला धेरै लाएपछि, किनभने घाँटी यस्तो हुन्छ नि त होइन, त्यो यस्तो गऱ्यो भने त हुँदैन, अनि माथि यस्तो हेर्नुपर्छ, नत्र भने घाँटी यस्तो भइहाल्छ। त्यसले गर्दाखेरि त्यो मालाहरूको त्यो भार थेक्न नसकेर पनि होला सायद मलाई मालाहरू भन्दा पनि ठिक छ, ल्याइदिनु भयो, धन्यवाद छ, तर शब्दले सम्मान गर्नुहोला। र तपाईँहरूले देखाउनु भएको यो माया सम्मान, तपाईँहरूको यो उपस्थिति नै ठुलो सम्मान हो मेरो लागि। त्यसो भएको कारणले यो सम्मानका लागि मैले तपाईँहरूले देखाउनु भएको सम्मानभन्दा 20 गुणा धेरै सम्मान है दिन चाहन्छु शब्दले। मैले माला लिएर आएको छुइनँ तपाईँहरूलाई लगाइदिनका लागि, तर शब्दले यहाँहरू सबैजनालाई मेरो अन्तरात्मा अन्तर्हृदयदेखि हार्दिक सम्मान गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हाम्रो कार्यक्रम अलि अनौठो हुन्छ। किन अनौठो हुन्छ भन्दाखेरि प्रमुख अतिथि अन्त्यमा बोल्नुपर्ने, अलि अगाडि नै बोल्छौँ हामी। किनभने यो हामी विभिन्न ठाउँबाट आएका छौँ जस्तो मलाई लाग्छ होइन। तपाईँको दुःख मैले बुझ्न सकिनँ भने म यहाँ उभिएर बोल्न लायक मान्छे नै होइन होइन। त्यसो भएको कारणले तपाईँलाई यहाँ 5 घन्टा जाडोमा राखेर होइन हाम्रो कार्यक्रम गर्न हामी चाहँदैनौँ। तपाईँहरू कार्यक्रम सकेर घर पनि फर्किनु पर्ने होला। धेरै मान्छे टाढोबाट आउनुभएको छ, यही सदरमुकामकै मान्छे मात्र यहाँ हुनुहुन्न भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले म अगाडि आएर बोलिरहेको छु। अब एकछिनमा म बोलिसकेपछि हामी फोटो पनि खिच्छौँ, किन खिचिजाउँ त? हो, त्यो कतिखेर चाहिँ यसले सकेर फोटो चाहिँ खिचेर जाउँ भन्ने पनि लागिरहेको होला कति होइन। तर त्यो फोटो खिच्नुभन्दा पहिला केही कुरा त भन्नुपर्ने हुन्छ होला मैले होइन। सो कारणले एक दुईवटा कुरा राख्छु ल। हो, हामी गीत पनि गाउँछौँ, नाच्छौँ पनि, त्यस्तो हुन्छ हाम्रो, त्यो कन्सर्ट जस्तो हो यो। अब आमालाई मैले फोन गरेँ होइन, वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो पहिला नानी हाम्रो खोटाङमा सदरमुकाम थिएन, ओखलढुङ्गा नै हो नि त हाम्रो अड्डा भन्नुभयो। भनिसकेपछि खोटाङलाई सदरमुकाम भनेर त्यहाँ सरकारी कामकाज हुनुभन्दा पहिलाको सरकारी कामकाज गर्ने ठाउँ हो यो। म खोटाङको एउटा सानो गाउँ खारतम्सा भन्ने गाविस थियो, अहिले केपिलासगढी 2 भन्छ, त्यसको सानो एउटा चोखाने गाउँमा जन्मेको मान्छे हो। र आमाले त्यो कुरा सुनाउनु भयो। त्यो कुरा बुझ्दाखेरि मैले यो ओखलढुङ्गाको ऐतिहासिक तपाईँको चाहिँ पृष्ठभूमि कति लामो रहेछ भन्ने कुरा मैले बोध गरेँ। त्यस्तो सुन्दर ठाउँ, त्यति पुरानो ठाउँका त्यति सुन्दर मान्छेहरूसँग भेट्न पाउँछु भन्दाखेरि हिजो राति 2 बजी उठेको म त एक्साइटेड भएर क्या। तपाईँहरूलाई निद्रा लाग्यो अघि राति? लागेन होला होइन? अनुहार नपरेको, खरो खरो बोल्ने तर राम्रो खालको मान्छे, इमान्दार मान्छे, त्यसलाई चाहिँ एकचोटि भेट्नै पर्छ होला भनेर तपाईँहरू पनि राति 2 बजी नै उठ्नुभयो जस्तो लाग्यो मलाई हो। अनुहार हेर्दा निन्द्रा नपुगेको जस्तो पनि देख्छु र नि है। म अत्यन्तै खुसी छु म आज तपाईँहरूलाई देख्न पाउँदा। तपाईँहरू खुसी हुनुहुन्छ? हो, हामी खुसी हुनुपर्छ। आदरणीय ओखलढुङ्गावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विकास विकास विकास, पैसा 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 भन्छौँ हामी, तर सबैभन्दा ठुलो विकास भनेको के हो थाहा छ? हाँस्नु। अलि हाँसौँ, अलि हाँसौँ है। 15 तले बिल्डिङको माथिल्लो तलामा है सुनको पलङमा सुतेर पनि हामी हाँस्न सक्दैनौँ भने त्यो जीवनको विकास होइन, त्यो जीवनको सत्यानाश हो। त्यसो भएको कारणले गर्दाखेरि बरु हामी गोठमै बस्छौँ होइन, गाईबस्तुसँग छेउमै सुत्छौँ, तर हाँसेर बाँच्छौँ भने त्यो जीवनको विकास हो है। त्यसो भएको कारणले गर्दाखेरि हाँस्न सक्नु नै विकास हो, हाँस्न सक्नु नै बाँच्न सक्नु हो, जीवन हो। म अत्यन्तै खुसी छु, हाँसिरहेको छु। तपाईँहरूको हाँसिरहेको देख्दाखेरि झन् हाँस उठिरहेको छ होइन? हामी कति खुसी खुसी छौँ कि छैनौँ आज? दाजुभाइ दिदीबहिनीहरू, साह्रै खुसी लागेको छ। अघि भर्खर एउटा गीत यहाँनिर उद्घोषिकाज्यूले पनि भन्नुभयो, हर्क साम्पाङले लेखेको गीत पनि गाउँछ यता त्यता भन्नुभयो। हो, म गीत पनि गाउँछु, लेख्छु होइन, विभिन्न गरी हिँड्छु। फिल्म चाहिँ खेलेको छुइनँ। फिल्म खेलेँ भने फेरि हाम्रो दयाहाङजी रिसाउनुहुन्छ होला भनेर मेरो चाहिँ चलिरहेको, उहाँको नचलेपछि रिसाउनुहुन्न त भनेर अलिअलि हाँसौँ पनि भनेर है, फिल्म चाहिँ खेलेको छुइनँ। त्यो गीतमा एउटा शब्द छ, अन्त त्यहाँ थुप्रै शब्द छन्। यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। यो शब्द मलाई मनपर्ने लाइन हो दोस्रो अन्तरामा। यो देशको ढुङ्गा यही देशको माटो है। यो श्रम संस्कृति के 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 भनेको छ, के गरेको हो भनेर थुप्रै नेपालका बौद्धिक भन्नेहरूले हामीलाई खिसीटिउरी पनि गर्नुहुन्छ है। यो श्रम संस्कृति भन्ने विचार एउटा मौलिक विचार हो जसले यो देशको ढुङ्गाको कुरा गर्छ है। हाम्रो देशको ढुङ्गा सबभन्दा ठुलो खनिज हो है। कतिले चाहिँ मलाई भन्छ खालि ढुङ्गा बोक्छ यो ढुङ्गे मेयर पनि भन्थ्यो। ठिक छ, मैले ढुङ्गे मेयरै हो भनेर सहेँ। हिजो आज चाहिँ त्यही मान्छेले श्रम पिता भनिन्छ, हाँस पनि उठ्छ। यो देशको सबभन्दा ठुलो खनिज भनेकै ढुङ्गा हो। कुरा बुझ्नुभयो नि? हामी साउदीको सुन्नु है, राम्रोसँग सुन्नु। हामी साउदीको मरुभूमिमा गएर एक वर्षसम्म यत्रो एक पाउको ढुङ्गा खोज्नुहोस्, तपाईँले पाउनुहुन्न है। बालुवामा मरुभूमिमा यत्रो ढुङ्गा भेटाउनको लागि एक वर्षसम्म खोज्नु कि भेटाउनुहुन्न है। तर हाम्रो देशमा ढुङ्गै ढुङ्गा छ होइन। त्यो ढुङ्गा हाम्रो सबभन्दा ठुलो सम्पत्ति, सबभन्दा ठुलो खनिज हो। यो देशको ढुङ्गाको कुरा गर्नुपर्छ हामीले, त्यो हाम्रो सम्पत्ति हो। यो देशको ढुङ्गा यही देशको माटो, यो माटो जुन माटोमा आज हामी उभिराखेका छौँ, बसिराखेका छौँ, त्यो माटो नै हो सबभन्दा ठुलो सम्पत्ति। हामी त्यही माटोबाट उम्रेको अन्न खाएर बाँचिरहेका छौँ। भोलि मरेपछि फेरि हामी पनि त्यही माटोमै विलय भएर जान्छौँ। त्यो देशको ढुङ्गा र यो देशको माटोको कथा यो हामीले गाउन बिर्सेको कारणले, यो हामीले भन्न बिर्सेको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश पछि परेको छ भन्ने बुझेर हामीले यो श्रमदानको एउटा गीत लेखेका छौँ, गाएका छौँ। बुझिन्छ? साउन्ड सिस्टम कस्तो कस्तो भइरहेछ है? हो, सुनिन्छ? पर पर सुनिन्छ? पर यसो यसो गर्नु त सुनिन्छ कि सुनिँदैन? भरे एकछिन लाइन पनि जान सक्छ है, भरे एकछिन लाइन पनि जान सक्छ, अनौठो मान्नु हुँदैन, अलि हाँस्नु पनि पर्छ। परकोले देखि सुनिन्छ, यसो गरिदिनु त सुनिन्छ, यसो गरिदिनु त बुझिन्छ कि मुख मात्रै चलाएको ब्या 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 के गर्यो गर्यो भन्ने हो कि बा है? साउन्ड सिस्टम अलिक कमजोर भएछ है, साउन्ड सिस्टम अलिक कमजोर भएछ। त्यो ढुङ्गा र माटोको कथा हामी अब हामीले आफ्नो जीवनको कथा बनाउनु पर्छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भन्नका लागि हामी यहाँ ओखलढुङ्गा आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब ओखलढुङ्गा आएर ढुङ्गै बोक्ने गीत गाउँ भनेको साउन्ड सिस्टम राम्रो छैन, तैपनि गाउँ त म एक्लै गाउँदिनँ, म तपाईँलाई पनि गाउन लाउँछु फेरि, होइन? तपाईँलाई पनि गाउन लाउँछु, सबैले गाउनुपर्छ है त। पानी ल्याइदिनु है, पानी ल्याइदिनु। ल सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनाले एउटा गीत गाउँ है त, हुन्छ? ल सुनिन्छ के? उताकोले सुनिन्छ? यता मासतिरकोले सुनिन्छ? त्यति सुनिन्छ जस्तो लागेको छैन, अलिकति मजा आउँदैन कि के हो आज गीत गाउनु चाहिँ मजा आउँदैन जस्तो लाग्यो है। ल सबैजनाले अहम भन्नु त। ओखलढुङ्गा गायकहरूकै ठाउँ हो कि क्या हो? म त खोटाङ मात्रै होला भनेको त यहाँ झन् साह्रो रहेछ। ल सबै युवाले गाउनुहोस्, विशेष गरी कहिले गीत नगाउनेले पनि गाउनु होइन। देशका लागि गीत गाउँदा लजाउनु हुँदैन, भ्रष्टाचार गर्नु, चोर्नु, फटाई काम गर्नु त्यो चाहिँ लजाउनु पर्ने कुरा हो है। ल मैले जस्तो गाउँछु त्यस्तै गाउनु, जे गाउँछु त्यस्तै गाउनु, जसरी गाउँछु त्यसरी नै गाउनु। ल हतार गरेर गाउनु पर्ने कुरा केही पनि छैन। तयार हो? ल एउटा ढुङ्गा तिमी देऊ, मैले यसो गरेको चाहिँ अब गाउने पालो तपाईँको भनेको क्या, तपाईँले पनि यसो गर्नु पर्दैन है। हाँस्नुपर्छ, रमाउनु पर्छ, हो यो हाँस्नुपर्छ होइन। नहाँसेको कति भयो भन्नु त नढाँटे है। ए बुढीको टेन्सन, छोराको टेन्सन, छिमेकीको टेन्सन, पैसा छैन, हाँस्नै बिर्सिसक्यो नेपालीले होइन। त्यसले गर्दा हाँस्नुपर्छ अब। हो तपाईँ हाँस्दाखेरि म कति खुसी हुन्छु है। ल फेरि फेरि अझै राम्रो गाउँ है, राम्रो गाउँ है। सोलुखुम्बुले सुन्ने गरी गाउनुपर्छ। हिजो सोलुखुम्बुले गाउँदै गरेको सुन्नुभयो? सुन्नुभयो। अब आज फेरि सोलुखुम्बुमा चाहिँ कार्यक्रम भएन कि के हो नभन्नुहोस् नि त्यहाँ फेरि है, त्यहाँ सुनिन्जेल गाउनुपर्छ। ल फेरि गाउँ। एउटा ढुङ्गा तिमी देऊ, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। मलाई राम्रो सुन्नु, पहिला सुन्नुपर्छ अनि मात्रै गाउन सकिन्छ। कसरी गाउँदैछु भनेर सुन्नु है। ल हिजो सोलुखुम्बुले राम्रो गाएको थियो, अस्ति झापाले त झन् सबभन्दा राम्रो गाएको थियो। फेरि सुन्नु है, सुन्नु, राम्रो सुन्नु पहिला, हतार नगर्नु। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया ओ माया माया ओ माया, यो देशको माया, यो देशको माया आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ। ओखल ढुङ्गामा आएर ढुङ्गै बोक्ने गीत गायौँ, होइन? हो, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया, यो देशको माया आफैभन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, है। मायामा अड्किएको छ, मायाले धानेको छ, मायाले थेगिएको छ, है। प्रेमीले प्रेमिकालाई गर्ने माया, प्रेमिकाले प्रेमीलाई गर्ने माया, आमाले छोरालाई गर्ने माया, छोराले आमालाई गर्ने माया, परिवारको सदस्यहरू बीचको माया, व्यक्ति व्यक्ति बीचको माया, हाम्रो समाजको सामाजिक माया, यो देशको माया। यो माया बिना हामी बाँच्न सक्दैनौँ, सक्छौँ त? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मायाबाट कुरा गरौँ आज, है। हामी प्रकृति, संस्कृति, प्रविधि भनेर हिँड्ने मान्छे, श्रम संस्कृतिवादीहरू, हामी यो प्रकृतिलाई माया गर्छौँ कि गर्दैनौँ? प्रकृतिलाई माया गर्नु भनेको ढुङ्गालाई माया गर्नु हो, यो माटोलाई माया गर्नु हो, खोला नालालाई माया गर्नु हो, भिर पाखालाई माया गर्नु हो, हिमाललाई माया गर्नु हो, पहाड तराईलाई माया गर्नु हो, हाम्रो सम्पूर्ण भूगोललाई माया गर्नु हो, हाम्रो परिवेशलाई माया गर्नु हो। जसले आफ्नो परिवेशलाई माया गर्न सक्दछ, प्रकृतिलाई माया गर्न सक्दछ, उसले मात्र यो देशलाई माया गर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब माया सटासाट गर्नुपर्छ। मायाको कमी भइसक्यो यो देशमा, है। खालि पैसा भनेको छ, मतलब भनेको छ, पैसा दियो भने मतलब पुरा भयो, मतलब पुरा भयो भने म बोल्छु नत्र बोल्दिनँ, छैन, भावना हराइसक्यो। भावना बिनाको मान्छे, माया बिनाको मान्छे, है, एउटा मेसिन जस्तो मात्रै हो, है। त्यसो भएको कारणले गर्दाखेरि यो नेपाल मेसिनहरूको देश हामीले बनाउने हो अब? होइन, जीवित मान्छेहरूको देश बनाउनु पर्छ, भावना भएको यो देशलाई माया गर्ने मान्छेहरूको देश बनाउनु पर्छ। पर्छ कि पर्दैन? त्यसो भन्नका लागि त्यो देशप्रतिको मायाको अभियान नै हो श्रम संस्कृतिको अभियान। त्यो श्रम संस्कृतिको अभियान हामी यहाँ लिएर आएका छौँ ओखलढुङ्गामा। म यो निवेदन गर्न चाहन्छु उपस्थित सबैजनालाई, चुनाव आयो, चुनाव चिन्ह देखाउने, भोट माग्ने, यति मात्रै हो यिनीहरूको काम भनेर धेरै मान्छेहरू उदास पनि छन्, है। ए यो पार्टीको कुरा के गर्ने, खालि आफू ठुलो भन्छ, आफू जान्ने भन्छ, अरूले केही जान्दैन भन्छ, भोट मलाई भन्छ, कराउँछ, जान्छ, होइन भन्ने किसिमले नेपाली समाजले बुझिरहेको बेलामा हाम्रो श्रम संस्कृतिको विचार आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्योभन्दा धेरै माथिको छ।
म तपाईलाई माया गर्न चाहन्छु है। ओखलढुङ्गाको मायाले म यहाँ आएको हुँ, ओखलढुङ्गाको मायाले। तपाईहरूलाई पनि निम्तो छ, यो तपाईँको छैन यो देशलाई माया गर्ने अभियानमा तपाईँहरू पनि आउनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। श्रम संस्कृतिको मायाले तपाईँहरू पनि यहाँ आउनुभएको हो, हो कि होइन भन्नुहोस् त? हो। तपाईँहरू सबैको गोठमा यतिखेर गाईबस्तु भोकले बसिराखेको होला, कहीँ कतै के बितिराखेको होला, कहीँ कतै के बितिराखेको होला। एक दिनको काम माया मारेर तपाईँ यहाँ आउनुभएको छ आफ्नो खर्च लगाएर, हो कि होइन भन्नुहोस् त? हो। यो देशको मायाले तपाईँलाई पनि तानेको छ।